दया माया उनीहरूमा पलाएन भने अब के भन्नु छ मैले? हस्, मैले यति भन्नु थियो। म चाहिँ सबैलाई यही भन्छु, बिहे चाहिँ नगर्नु कसैले कसैको भविष्य खेलवाड गर्न, या केटा होस् या केटी। उताबाट त्यो पाकिस्तानीसँग लिने अनि उता बाउलाई पठाउने, त्यही पैसा बाउले मलाई दिएर अनि डिभोर्स गर्न खोज्ने कि यो कहाँसम्मको अन्याय होला कि? यो चाहिँ मेमोरी त कति छ कि कति छ कि म सम्झेर चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ रमेश भाट यानि कि रश्मि पनेरुको श्रीमान रमेश भाटको भिडियो लिएर आएको छु र यहाँ रमेश भाटले आफ्नो र रश्मि पनेरुको बारेमा सबै कुरा उनले लाइभमा आएर यसरी खुलेर गरेका छन् र उनी चाहिँ धुरुधुरु रुदै आफ्नो बारे र रश्मि पनेरुको बारेमा र उनको मम्मी बाबाको बारेमा कुरा यसरी गरेका छन् उनी लाइभमा आएर। र साथीहरू, हजुरहरूले भिडियो अगाडि हेर्नुपर्ने हुन्छ र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
म चाहिँ उसलाई चाहिँ यहाँ दोष दिन, यो गर्न त्यो गर्न कुनै आएको होइन। यस्तो भोलि हुन सक्छ भनेर मैले यो भिडियो बनाउनुको कारण भनेकै मेरो जस्ट सोसल अवेरनेसका लागि हो, भोलि समाजमा यस्तो पनि हुन सक्छ भनेर। अब मेरो आमा बाउले कहिलेसम्म टाउको झुकाएर हिँड्ने, मैले कहिलेसम्म टाउको झुकाएर हिँड्ने? त्यो समाजको अगाडि पठाउनु पर्ने, हामीले सबै गर्नुपर्ने, उसलाई जे गर्नुपर्ने सबै उसलाई ठाउँमा पुर्याउने हामी, फेरि गल्ती नै हामी भएर समाजको अगाडि कसरी झुकेर हिँड्ने? म यो सक्दैन भनेर म सोसियल मिडियामा बोल्छु, मम्मी बाबा हजुर ढुक्क हुनु, म छु, हजुरको छोरो छ, जबसम्म म छु, जबसम्म म जिउँदो छु हजुरलाई केही पनि अप्ठ्यारो पर्दैन भनेर म चाहिँ अहिले मम्मी बुवालाई कन्भिन्स गर्छु। उनीहरू चाहिँ अहिले कमजोर भएको छ, म सक्दैन कि अब म यो आवाजलाई म दबाउन सक्दैन जुनले उहाँले जो कुरा गर्नुभयो। अहिले त इभन यतिसम्म कि गर्दा गर्दा थाहा छैन उहाँले के भन्यो भनेपछि उता छोरीलाई डिभोर्सको लागि कागजको पेपर पठाइसकेको रहेछ। कागजको पेपर पठाउँदा जब त मलाई थाहै छैन, जब अनि वकिललेबाट उहाँले भन्नुभयो, वकिल र उहाँको फोन आएपछि मैले थाहा पाएँ कि अनि डिभोर्सको पेपर पठाउनु भयो हो भनेर भन्छन् उहाँले, डिभोर्सको पेपर पठाएछ, अब डिभोर्स गर्नु पर्यो, उहाँले वारिसनामा पठाएछ अब भन्नुभयो उहाँले। अनि मैले बुवालाई फोन गर्दाखेरि पठाएछ, मैले भने मेरो कन्सर्न बिना कसरी पठाएको त, हजुरले मलाई सोध्नु पर्दैन एकछिन पनि, कसरी पठाएको त भन्दाखेरि त्यो सोध्नै पर्दैन नि त्यसमा, त्यो त हामीबाट हुने कुरा हो, त्यो त हामीले गर्ने काम त हामीले गर्न पाउँछ नि, तपाईँलाई के भएर म तपाईँलाई चेक दिन्छु, त्यो चेक दिएपछि डिभोर्स गरिदिनु न, के छ र, तपाईँले गएको पैसामा म चेक दिइहाल्छु, चेक त्यो बाउन्स हुने कुरा पनि हुँदैन, मैले अदालतमा दिएको चेक पनि कतै बाउन्स हुन्छ र भनेर यतिसम्म भन्ने कि तब मैले सहनै नसकेर म बाध्य भएर म अहिले आएको हो यो सोसियल मिडियामा। म कसैलाई यहाँ कसैले कसैको परिवार भत्काउन यति सजिलो छैन क्या। ऊ युएसमा छ अरे, 10 बिहे गर्ला, जे गर्ला त्यो गर्ला, तर म त नेपालमा छु नि, म त सोसाइटीमा बसेको छु, आमा बाउ सोसाइटीमा बसेका छन्, उसको आमा बाउ पनि सोसाइटीमा बसेका छन्, यो कुरा बुझ्नु पर्दैन। मैले यति रिक्वेस्ट गरेँ, हार गुहार गरेर मम बाबालाई के भने, मम बाबा यस्तो नगराउनु भन्नु छोरीलाई, यो गर्नु, म हजुरको खुट्टा ढोक्छु भनेर हार गुहार माग्दा पनि, कति सम्झाउँदा फोन गर्दा पनि अह केही पनि लागेन। मैले भनेको उहाँलाई म सोसियल मिडियामा जान्छु, भोलि समाज छ, अनि समाजले उठ्यो भने, नेपाली समाज उठ्यो भने अनि हजुरलाई थाहा हुन्छ सबैको, ए जे गर्न मन छ गर्दा हुन्छ, हामीलाई केही फरक पर्दैन, मिडिया पनि के हो र, एक दुई दिन आएर यो हल्ला गर्ने त हो, त्यसपछि त सकिहाल्यो, त्यस्तो भन्ने कि। अहिले चाहिँ अब उनीहरूले जब अब यो पावर देख्यो होला नि त, अब नेपाली समाज पनि रहेछ भन्ने कुरा अब थाहा पायो होला, अहिले बिचल्ली भएको छ। अब न कसैको फोन उठ्छ, कसैले ब्लक हानेको छ, कसैले हिँड्दैछ, केटीले पनि मेरो इष्टमित्रहरू अब रिलेटिभ्सहरूलाई पनि सबलाई ब्लक गरेर हिँडेको छ। त्यस्तो हुन्छ। मान्छेको जिन्दगी यति सजिलै कसैले कसैलाई बिगार्न सक्दैन कि, बरु कसैलाई सुरुमै लाग्छ भनेपछि कसैसँग जिन्दगीमा काट्न सक्दैन होइन, सुरुमै जिन्दगीमा कसैसँग काट्न सक्दैन भने, कमिट गर्न सक्दैन भने सुरुमै बिहे नै गर्नु कि। सुरुमा म चाहिँ सबैलाई यही भन्छु, बिहे चाहिँ नगर्नु कसैले कसैको भविष्य खेलवाड गर्न, या केटा होस् या केटी, दुइटै पीडित जो पनि हुन सक्छ। कुनै ठाउँमा केटी पीडित धेरै भए पनि देखाएको छु, कुनै ठाउँमा केटा पीडित पनि भएको देखाएको छु। दुइटै इक्वल हुन्, दुइटैले कसैले कसैको घरबार बिगार्ने, कसैको त्यो गर्न पाउँदैन। आफूले पायो भन्दैमा कसैको कसैको घरलाई लात हानेर आफू ठाउँमा पुगेपछि त्यो कसैले पनि पाउँदैन, कसैको अधिकार पनि हुँदैन।
त्यही भएर म चाहिँ यही भन्छु, सकेसम्म कसैले पनि मेरो जस्तो घटना अरूको नघटोस् भविष्यमा, होइन? कसैको घटिरहेको छ भने पनि समाजको अगाडि हामीले टाउको झुकाउने होइन। जसको अब अन्याय नै छैन, जसले उसकै भलाइका लागि काम गरेछ भने कि हामीले टाउको झुकाएर हिँड्नुपर्ने, मेरै आमा बाउले टाउको झुकाएर हिँड्नुपर्ने, जसले त्यो ठाउँमा पुर्याइदिएछ उसकै टाउको झुकाएर हिँड्नुपर्ने। त्यही भएर मैले भनेको म यो सक्दैन भनेर वास्तवमा म आएर सोसियल मिडियामा बोल्न बाध्य भएको हो। त्यही भएर उसले चाहिँ केटीले चाहिँ इभन जे जे गर्यो ऊ पाकिस्तानीले, मैले यति सम्झाएको नगर त्यस्तो, भोलि युज गर्नको लागि हो, त्यो खानेपिने सबै, त्यो लुगा दिने, यो फोन दिने, पैसा हालिदिने मोबाइलमा, त्यो सबै कुरा गरिदिने, त्यो भोलि त्यो नराम्रो हुन्छ, त्यो एक दिनको देखावटी हो, भोलि गएर अप्ठ्यारो हुन्छ, आफ्नै घर नबिगाड भन्दाखेरि ए नेपाल त म फर्किने होइन, नेपाल फर्किने को फर्किन्छ र नेपाल अब भन्ने कि पुरै उसले चाहिँ त्यस्तो कि पुरै उसलाई चाहिँ यतिसम्म गिल्टी फुल हुने हामी परिवारप्रति के हामीलाई त पुरै के त्यो गोबरको किरा सम्झिने कि उसले चाहिँ यतिसम्म पनि मान्छेले कसरी गर्न सक्छ, 4 वर्षको सम्बन्ध एक छिनमा के पुरै 1 वर्ष नपुग्दै उसले चाहिँ यस्तो व्यवहार देखायो कि। यो चाहिँ ममा मात्र होइन, यो अरूमा पनि घटिरह होला। त्यही भएर म अरू सोसल मिडियालाई पनि के भन्छु भनेपछि म प्रष्ट भन्छु, मैले आफै बोलेर मैले कसैलाई यो मेरो पोस्ट हालिदिनु हार गुहार मैले कसैलाई पनि गरेँ होइन, म आफै बोलेर म भन्छु, कसैले केटीलाई पनि दोष गरेर अब कसैले पनि त्यो भिडियोहरू पोस्टहरू नगरिदिनु होइन। मैले चाहिँ सोसल अवेरनेस गराउनका लागि चाहिँ यस्तो पनि घटना हुँदो रहेछ समाजमा, यतिसम्म पनि मान्छे गर्न सक्दो रहेछ होइन भनेर चाहिँ मैले यो भन्न खोजेको हो। त्यही भएर हजुरले सबैले उसको चरित्र जे जस्तो थियो अब उसलाई नै थाहा होला होइन, उसले चाहिँ किन यस्तो गरे उसलाई नै थाहा होला। तर उसलाई चाहिँ टार्गेट गरेर कसैले पनि सोसल मिडियामा चाहिँ पोस्ट नगरिदिनु होला। तर यति कुरा हो कि यस्तो पनि समाजमा हुँदो रहेछ, यतिसम्म पनि बाबुआमाले गर्दा रहेछन् आफ्नो छोरीलाई यदि पैसाको लागि पनि यतिसम्म मान्छे मैले जान्छन्, मैले कल्पना पनि गरेको थिएन कि। अस्ति मात्रै भर्खरै पनि उहाँ बुवालाई उता आएको छ, पैसा आएछ, उता त्यो छोरीले त्यही पैसा उताबाट त्यो पाकिस्तानीसँग लिने अनि उता बाउलाई पठाउने, त्यही पैसा बाउले मलाई दिएर अनि डिभोर्स गर्न खोज्ने क्या। यो कहाँसम्मको अन्याय होला कि, यो चाहिँ कतिसम्मको अन्याय होला। मैले यही दिन देख्नलाई मैले आफ्नो बुढीलाई मैले युएस पठाउँ होला त, अब भोलि हाम्रो सपना होला, सुन्दर होला, के के सोचेको थिएँ। 4 वर्षभित्रमा त मेरो कति धेरै मेमोरी बनिसकेको थियो कि म त्यो त मलाई मात्र थाहा छ। त्यो मान्छे पहिला यस्तो थिएन, नेपाल हुँदा चाहिँ राम्रै थियो, केही पनि थिएन, हामीहरू जे कुरा पनि मिलेरै गर्थ्यो, सेयर गर्थ्यो, सबै कुरा गर्थ्यो। तर युएस गएपछि उसले चाहिँ पुरै चेन्ज भयो। नेपालमा हुँदाखेरि चाहिँ इभन आफै पनि विचार गर्नु, नेपालमा हुँदाखेरि हाम्रो अहिले त मेरो ल बच्चाहरू केही पनि भएको छैन, उसले चाहिँ बच्चा भएको छैन, बच्चाको नाम धरिराख्थ्यो कि अब भनेपछि त्यो पीडा मेमोरी त कति छ कि कति छ कि म सम्झेर चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर म चाहिँ यो जस्ट सोसल अवेरनेसका लागि मैले चाहिँ यो भिडियो हालेको हो। यस्तो पनि हुन्छ, हुनसक्छ, भोलि यो घटना कसैमा नघटोस्, कसैले पनि बुढा र बुढी इभन यदि छुट्टियो भने यो घटना चाहिँ धेरै म्याक्सिममकोमा आउने नै रहेछ कि मैले धेरै जस्तो विचार गरेँ। तर यो कुरालाई अरूले दबाएर राख्छ, मैले चाहिँ सकिनँ है। त्यही भएर जे हुनु थियो लाइफमा भइहाल्यो, ठिकै छ। अब उसको त्यो केटीको अब ठिकै छ, अब राम्रो होस्, सफल होस्, मलाई केही भन्नु पनि छैन। उसको आमा बाउलाई पनि मैले केही भन्नु छैन। यति हार गुहार गर्दा 10 महिना 8 महिनासम्म कुराउँदा, मलाई डिप्रेसनमा पार्दा, मेरो भत्ताभुङ्ग पर्दा त उनीहरूले दया माया उनीहरूमा पलाएन भने अब के भन्नु छ मैले। हस्, मैले यति भन्नु थियो, सबै समक्ष मैले आफ्नो कुरा यहीँ राखेँ। हस्, सबैलाई माया छ।